देब्रेतिर नदी, दाहिनेतिर पनि नदी, देब्रेतिर पनि नदी। नेपालको सबैभन्दा नदी ठुलो नदीमा तपाईँहरूलाई स्वागत छ।
नेपालको समुद्र,
अब तपाईँहरू बिस्तारै हेर्नुहोस्, यो जुन दाहिनेतिर तपाईँ बालुवा हेर्नुहुँदैछ त्यो चाहिँ नेपालको टापु हो, नेपालको एकमात्र टापु
नेपालको समुद्र,
नेपालको समुद्र हो यो। अहिले हेर्दाखेरि त्यति ठुलो तपाईँलाई नलाग्ला, तर डुब्नुभयो भने तपाईँ बाँच्न सक्नुहुन्न। दाहिनेतिर बाढी आएको समयमा, बर्खाको समयमा, त्यो समयहरूमा यहाँ एकदमै ठुलो ठुलो रूपमा पानीको बहाव हुन्छ। तपाईँ हेर्नुहुन्छ दाहिनेको बाँध खोलेको कारणले देब्रेतिर पानीको बहाव छुटिरहेको छ। जुनतिरको खोलेको हुन्छ दाहिनेतिर हेर्नुभयो भने देब्रेतिर हेर्नुहोस् खोलेको छ, दाहिनेतिर हेर्नुहोस् छुट्टै प्रकारको पानीको तपाईँले ढाँचा, त्यसको तरिकाहरू तपाईँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्।
नेपालको समुद्र भनेर भने नि त मैले।
हेलो,
देख्न पाउँछ र भनेर सोचेको थिएन।
हामी कोसीमा, ठ्याक्कै कोसीमा, पुलमै छौँ हामी, उभिरहेको छौँ।
प्लेनबाट त देख्दैन नि यो
मैले
सप्तकोशी।
कस्तो खतरा छ त।
प्लेनबाट देख्दैन भने साँच्ची सप्तकोशी।
आमामामा, पानी त खतरा छ त।
ल ल ल, ठिक छ।
माछा तानिरहेको हेर्न सक्नुहुन्छ तपाईँहरूले।
वा
दाहिनेतिर हेर्नुभयो भने डुङ्गामा, सानो डुङ्गामा, सानो नाउमा उहाँहरूले माछाहरू मारिराख्नु भएको छ। नाउमा पत्रुस, याकुब, यूहन्ना जस्तै जस्तै उनीहरू माछा मारिरहेका छन्। तर अफसोस, नाउमा पत्रुस र याकुब मात्र छ, यूहन्ना डुबिसक्यो, कहाँ छ थाहा छैन हामीलाई।
यहाँ हेरौँ न, यहाँ मोबाइलमा।
ए, हाम्रो यूहन्ना चाहिँ पत्रुसको टापुमा हुनुहुन्छ दाहिनेतिर। उहाँले दर्शन हेर्नुहुँदैछ, छुट्टै प्रकारको प्रकाश उहाँले फेरि पनि लेख्नुहुँदैछ।
यो त समुद्र जत्रै रहेछ है। समुद्र जस्तै है।
नेपालको समुद्र भने नि त मैले।
दाहिनेतिर, देब्रेतिर तपाईँले हेर्नुभयो भने एकजना चितुवा तपाईँले देख्नुहुनेछ,
खै कहाँ छ?
दुर्लो चितुवा, जसको दुईवटा खुट्टा दुईवटा हात छन्, पछाडि कटिसक्नुभयो। अहिले उहाँलाई पार गरिसक्यो। उहाँ घाटा कुनामा मानिससँग मिलेर बस्न रुचाउने छुट्टै प्रकारको छुट्टै प्रजातिको चितुवा हुनुहुन्थ्यो। देब्रेतिर हेर्नुहोस् खोलै खोला, दाहिनेतिर हेर्नुहोस् खोलै खोला। यो एकदमै नेपालको, फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, नेपालको सबैभन्दा ठुलो, सबैभन्दा विशाल नदी रहेको छ। हामी नेपालीहरू समुद्र हेर्न नपाएकोले यसलाई नै समुद्र भन्दा पनि दुःख लाग्दैन, हामी समुद्र भन्दा पनि हुन्छ।
तर गाह्रो भयो कि अब देब्रे हातमा पनि एउटा मोबाइल चाहियो यसरी। देब्रे दाहिने भ्याउनु पऱ्यो नि त।
दाहिनेतिर यो खोला जहाँ गएर भारत देशमा जाँदछ। भारत देश यदि हामीले सबै बाँध खोलिदियो भने भारत देश डुब्नेछ भनेर धेरैको विचार छ। पुरै देश त डुब्दैन, तर विभिन्न ठाउँहरू, विभिन्न स्थानहरू डुब्नेछ।
पिआर दुख्छ पिआर।
अब हामी बाढी आइसकेका छौँ। बाढी आइसकेको कारणले गर्दाखेरि कुनै एउटा छेउमा असल ठाउँ हेरेर हामी यस हाम्रो जुन साधन छ, हामी यस साधनलाई हामी रोक्नेछौँ।
ऊ डुङ्गा हो डुङ्गा।
फेरि तपाईँ यदि सिधै जानुभयो भने फेरि भारतै पुग्नुहुन्छ। त्यसैले हामी भारत जाँदैनौँ, तर देब्रे मोडिएर हामी नेपालमै बस्नेछौँ। हामी राजा समालको देश, हामी आफ्नै देशमा बस्नेछौँ। शाहरुख खान, सलमान खानको देशमा जाने छैनौँ। धन्यवाद।
धन्यवाद।
नेपाल र इन्डिया त यहीँ नजिक है।
यो चाहिँ सानो कोसी, हामी त कोसीको छोरा। यो हाम्रोमा जान्छ।
हँ?
यो हाम्रोमा जान्छ। यो नहर हाम्रोमा जान्छ। हो, यत्रो ठुलो नहर जान्छ। बिस्तारै बिस्तारै सानो हुँदै।